नमस्ते। फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको क्लासमा म तपाईहरूको सुपरिचित शिक्षक कमल कुमार ठाकुर कम्पलसरी म्याथ लिएर आइपुगेको छु। र योभन्दा अगाडिको क्लासहरूमा हामीले एकपल्ट कम्पलसरी म्याथको सेट 1, 2, 3, 4, 5, 6 सकिसकेका छौँ र पुनः रिपिट गर्ने क्रममा सेट 1 र सेट 2 सकाइसकेपछि अब सेट 3बाट फेरि सुरु गर्न गइरहेछु। र तपाईले देख्न सक्नुहुन्छ यो कम्पलसरी म्याथको सेट 3 को क्वेसन यहाँ छ, फ्ल्यास भइरहेछ हाम्रो स्क्रिनमा। र पहिलो क्वेसन हो यो, म पढ्न गइरहेछु यो पहिलो क्वेसन। 200 जना मानिसहरूमा गरिएको सर्वेक्षणमा 120 जना फुटबल खेल्न, 85 जनालाई भलिबल खेल्न मन पर्दो रहेछ र 30 जनालाई दुवै खेलमध्ये कुनै पनि खेल मन पर्दो रहेनछ भने ए नम्बरमा यदि एफ र भीले क्रमशः फुटबल र भलिबल खेल्न मन पराउने मानिसहरूको समूहलाई जनाउँछन् भने एफ युनियन भी को गणनात्मकता लेख्नुहोस्। एफ युनियन भी को गणनात्मकता भनेको एन एफ युनियन भी हो। त N F union V find गर्नुपर्ने हो। त सबभन्दा पहिला त मैले दिएको जुन प्रब्लम छ त्यसलाई म सेट नोटेसनमा लेख्न गइरहेछु। त जम्मा सङ्ख्या 200 जना छ, जम्मा मानिसको सङ्ख्या एनयु हो यो 200 जना। अनि त्यसमध्ये फुटबल खेल्न मन पराउने 120 जना, फुटबल खेल्न मन पराउने फुटबल खेल्न मन पराउने, फुटबललाई एफले डिनोट गर्न भनेको छ, मैले एफले गरिहालेँ, 120 जना। त्यस्तै अर्को रहेछ भलिबल खेल्न मन पराउने 85 जना, भलिबल खेल्न मन पराउने एनभी 85 जना। र 30 जनाले दुवै मध्ये कुनै पनि खेल मन पराउँदो रहेनछ भनेको न फुटबल मन पराउँछ न त भलिबल मन पराउँछ यो 30 जनाले, त दुवै खेल मन पराउँदैन। त दुवै खेल मन नपराउने एन एफ युनियन भी को कम्प्लिमेन्ट यो हो 30 जना। ल अब त्यहाँदेखि ए नम्बरको एन्सर गरौँ। ए नम्बरमा भनेको छ एफ युनियन भी को गणनात्मकता लेख्न। त एन एफ युनियन भी को गणनात्मकता यही भयो एन एफ युनियन भी, र यो छ 30 जना। त्यस्तै गरी अर्को क्वेसन यसमा बी छ, माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। त यो माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नको लागि इन्टरसेक्सनबाट हामी सुरु गर्छौँ, खप्टिएको भागबाट। र इन्टरसेक्सन पार्ट दिएको छैन, दुवै खेल मन पराउने दिएको छैन, हामीले मान्नुपर्ने हुन्छ। मानौ दुवै खेल मन पराउने, यन दुवै खेल मन पराउने भनेको दुइटैको इन्टरसेक्सन N F intersection V is equal to X। यो मैले मानिहालेँ है। अब हामीले भेन चित्र बनाउन सक्छौँ सजिलै। त्यसैले यी जानकारीलाई भेन डायग्राममा देखाउँदा भेन डायग्राम यस्तो बनाइदिउँ। यसमा दुईटा, एउटा फुटबलको र अर्को भलिबलको। यो फुटबलको सेट हो, यो भलिबलको सेट हो। दुईटैको इन्टरसेक्सन पार्टमा यक्स जना मैले भर्खर लेट गरेको छु, त्यो यक्स राख्ने। अब फुटबल मन पराउने कतिजना छ जम्मा? 120 जना। त्यो 120 जनामा यक्स जना आइसकेपछि यसमा 120 माइनस यक्स भर्नुपर्ने हुन्छ है। त्यस्तै भलिबल मन पराउने 85 जनामा यक्स जना आइसकेपछि यो 85 माइनस यक्स। र कुनै पनि खेल्न मन पराउने फुटबल भलिबलदेखि बाहिर यो 30 जना छ, यो 30 जनालाई यता बाहिरमा भरिदिने। त ल भेन डायग्राम भइहाल्यो। अब यस पछाडि सी नम्बर भन्छ कतिजना मानिसलाई भलिबल खेल्न मन पर्दो रहेछ पत्ता लगाउनु। अब यो भलिबल खेल्न मन पर्दो कतिजना मानिसलाई मात्र भलिबल मात्र खेल मन पर्दो रहेछ। त मात्र भलिबल भनेको यो 85 माइनस यक्स हो र जबसम्म यो यक्सको भ्यालु आउँदैन तबसम्म मात्र भलिबलको निस्किन सक्दैन। त हामीले के गर्छौँ, यक्सको भ्यालु निकाल्छौँ। अब कसरी निकाल्ने यक्सको भ्यालु? त्यो सबै जोडेर हुन्छ 200 जना। जम्मा मानिसको सङ्ख्या कति हो? 200 जना। त यो प्लस यो प्लस यो प्लस यो is equal to कति हुन्छ? 200 जना। त्यसो गरेपछि यक्सको मान निस्किन्छ। म यतापट्टि गरेँ। अब भेन डायग्राम अनुसार या भेन चित्र अनुसार यो 120 minus x plus x plus 85 minus x plus 30 is equal to 200 जना। हेर्नुहोस् त सबैजना आयो। 120 माइनस यक्स, 120 माइनस यक्स, तब यक्स, अनि त्यसपछि 85 माइनस यक्स, अनि त्यसपछि लास्टमा 30 जना, जम्मै मिलाएर 200 जना। अब यसैलाई सोल्भ गरेपछि यक्सको भ्यालु निस्किन्छ। यो प्लस यक्स माइनस यक्स काटिदिउँ त 120 प्लस 85 प्लस 30 जोडिदिउँ कति हुन्छ? 0 5 अनि 0 को 5 अनि रह्यो 3 र 8, 8 3 11, 11 र 2 12 13, 13 को 3 1 रह्यो र यो 1ले 2, 235 भयो। तपाईहरुले पनि राम्ररी जोड्नु होला, यो 235 हुन्छ। त 235 अनि यो रह्यो minus x is equal to 200 जना। अनि यसैमा यो 235 लाई उता गरिदियो भने के हुन्छ? Minus x is equal to 200 minus 235 और minus x is equal to यो माइनस 35, 235बाट 200 गयो, दुवैतिर माइनस माइनस काटिदिउँ के हुन्छ? Therefore x is equal to 35। यो यक्स के मानेका थियौँ हामीले? दुवै खेल मन पराउने। यो यक्स के थियो? दुवै खेल मन पराउनेको सङ्ख्या। अब यो दुवै खेल मन पराउने 35 जना निस्किसकेपछि मात्र भलिबल मन पराउने कति छ? त मात्र भलिबल मन पराउने यो 85 माइनस यक्स, यही सोधेको रहेछ सी नम्बरमा। अत भलिबल खेल मात्र मन पराउने को सङ्ख्या है। यसलाई सङ्केतमा यन, ओन्ली भी लेख्छौँ है। यो 85 माइनस यक्स हो त 85 को 85 यक्सको भ्यालु त 35 निस्किहालेको छ, त्यो 35 गरिदिउँ त के हुन्छ? 5बाट 5 गयो 0, 8बाट 3 गयो 5, 50 जना आयो है। त मात्र भलिबल या भलिबल खेल मात्र मन पराउनेको सङ्ख्या 50 जना। यसरी हामी निकाल्न सक्यौँ। ए पनि भयो, बी पनि भयो, सी पनि भयो, अब डी मात्रै बाँकी छ। यहाँ डीमा के भन्छ? दुवै खेल खेल्न मन पराउने मानिसको सङ्ख्या र यी दुई मध्ये कुनै पनि खेल मन नपराउने मानिसको सङ्ख्या बीच तुलना गर्नुहोस् भनेको दुवैको रेसियो निकाल्नु पर्यो। त रेसियो कसको निकाल्नु पर्यो? दुवै खेल मन पराउनेको सङ्ख्या। दुवै खेल मन पराउने कुन छ? यो छ है। अनि त्यसपछि अर्को के हो? दुवै खेल मन नपराउने। त दुवै खेल मन नपराउने यहाँ 30 जना अलरेडी दिएकै छ है यहाँ। त यो दुईटाको रेसियो निकाल्नु पर्यो, दुवै खेल मन पराउने, दुवै खेल मन नपराउने। डी नम्बरमा अब दुवै खेल मन पराउने एन एफ इन्टरसेक्सन भी यो छ, कति आयो? 35 जना है, 35 जना। र दुवै खेल मन नपराउने F union V to the complement यो कतिजना छ? 30 जना, यहाँ 30 जना। त्यसैले यो दुवैको रेसियो निकाल्दो, N F union sorry F intersection है, N F intersection V by N F union V to the complement यो कति हुन्छ? 35 बाई 30, 5ले कट्छ यो है, 5 सत्ते 35, 5 सत्ते 35 र 5 छके 30। त यो कति आयो? 7/6। यसलाई हामीले रेसियोको फर्ममा के लेख्ने? 7:6। ल यसरी हाम्रो यो question first number question set 3 को कम्पलसरी म्याथको सेट 3 को फर्स्ट क्वेसन सोल्भ भयो। यस पछाडि अर्को क्वेसन आउँछ, सेकेन्ड नम्बर क्वेसन। हेर्नुहोस् त, सेकेन्ड नम्बर क्वेसन यहाँ हेर्नुहोस्। कक्षा 10 मा अध्ययनरत छात्रा रितालाई आफ्नो आमाले पढाइ खर्चका लागि रु 50,000 वार्षिक चक्रीय ब्याज दरमा 2 वर्ष अवधिको लागि एउटा बैंकको मुद्दती निक्षेपमा राख्नु भएको छ, जसअनुसार एक वर्षको अन्त्यमा चक्रीय मिश्रधन 56,000 हुन्छ। हेर्नुहोस् कति पैसा राखेको छ यो रिता को एकाउन्टमा, कति पैसा राखेको छ त 50,000। अनि चक्रीय ब्याज दरमा 2 वर्षको लागि, समय 2 वर्ष भयो, सावा भयो 50,000 प्रिन्सिपल, अनि टाइम 2 वर्ष भइहाल्यो, अनि एक वर्षको अन्त्यमा चक्रीय मिश्रधन 56,000 भएको छ। त यसैबाट हामीलाई रेट निस्किहाल्छ है, किनभने एमाउन्ट पनि दिएको छ मिश्रधन, प्रिन्सिपल पनि दिएको छ, टाइम पनि दिएको छ, आर निस्किन्छ। अनि एमा सोधेको छ मूलधन पी, समय टी वर्ष र ब्याज दर आर पर्सेन्ट प्रति वर्ष हुँदा वार्षिक चक्रीय मिश्रधन सिए पत्ता लगाउने सूत्र लेख्नुहोस्। पहिला फर्मुला ए नम्बरमा पहिला फर्मुला त सिए को फर्मुला त CA is equal to कम्पाउन्ड एमाउन्ट हो यो P into 1 plus R by 100 को पावर टी। अब यसमा के छ? चक्रीय मिश्रधन हो, एकदम ठिक छ। अनि अब यस पछाडि बी नम्बर क्वेसन छ, हेर्नुहोस् त। बैंकले प्रदान गरेको वार्षिक चक्रीय ब्याज दर पत्ता लगाउनुहोस्। त यो कन्डिसन अनुसार यहाँ दिएको छ के, यहाँ प्रिन्सिपल दिएको छ 50,000, टाइम दिएको छ 2 वर्ष, हैन एकै वर्षको हो यो 56,000 एक वर्षको अन्त्यमा हो, यो एक वर्ष गरिदिउँ। अनि यो कम्पाउन्ड एमाउन्ट दिएको छ 56,000 है यहाँ। अनि निकाल्नु पर्ने के रेट what त सिन्स के हुन्छ CA is equal to, भर्खर मैले फर्मुला लेखेँ P into 1 plus R by 100 को पावर टी। अब यो अनुसार CA भयो 56,000, यो प्रिन्सिपल 50,000 दिएको छ है, त 1 प्लस are थाहा छैन त आरलाई आरै छोडिदिउँ बाई 100 को पावर टी। त यो 1 वर्ष हो, यो 1 त नलेखे पनि हुन्छ। यो गरिदिउँ के 56,000 बाई 50,000 उता 1 प्लस are by 100 है। यो 1लाई मैले यतातिर ल्याउँछु त के हुन्छ, यो पहिला डिभाइड गरिदिउँ है, 56,000मा 50,000ले डिभाइड गरिदिउँ त के हुँदो रहेछ, यो 56,000 भागा 50,000 1.12 भयो है, 1.12। यो 1 आयो माइनस 1 is equal to उता भयो are by 100। यो 1.12बाट 1 घटाइदियो भने रहन्छ 0.12 is equal to R by 100। यसलाई क्रस मल्टिप्लाई गरिदिउँ त के हुन्छ, Therefore R is equal to 100 ले मल्टिप्लाई गर्दा दुईटा जिरो छ, दुई डिजिट उता जान्छ, 12 आउँछ। आर रेसियो के भन्छ पर्सेन्टमा हुन्छ त ब्याज दर भयो के 12%। अत ब्याज दर आर भयो 12% पर एनम। अब यस पछाडि आउँछ अर्को क्वेसन, यसैमा सी नम्बर है। सी नम्बरमा भनेको छ दोस्रो वर्षको अन्त्यमा रिताले प्राप्त गर्ने चक्रीय मिश्रधन कति हुन्छ? त दोस्रो वर्षको अन्त्यमा भनेको 2 वर्षको निकाल्नु पर्यो मिश्रधन, कम्पाउन्ड इन्ट्रेस्टको हिसाबले वार्षिक चक्रीय मिश्रधन 2 वर्षको निकाल्नु पर्यो। त समय भइहाल्यो टी is equal to 2 वर्ष। रेट त भर्खर हामी निकालेकै छौँ, दर यो के छ 12% पर एनम भनेको वार्षिक हो, यो 12% हो है। त्यसैले कम्पाउन्ड एमाउन्ट, एमाउन्टै नसोधेको छ, what will be the compound amount that Rita get at the end of 2 years? त CA is equal to P into 1 plus R by 100 को पावर टी हो। टी को भ्यालु अब राखिदिउँ, पी को भ्यालु 50,000, 1 प्लस are भयो 12%, 12 बाई 100 को पावर 2।
50,000। यो भइहाल्यो 100 प्लस 12 बाई 100 को पावर 2। यो 1.12 को पावर 2 गर्दा हुन्छ। यो 1.12 को पावर 2 कति हुन्छ है? 1.12 को पावर 2, 1.2544, 1.2544। यसैमा 50ले मल्टिप्लाई गरिदिउँ त के हुन्छ? 50,000ले 62,720 रुपियाँ, 62,720 रुपियाँ हुन्छ। यो सोधेको थियो कति पैसा हुन्छ 2 वर्षको अन्तमा, त 62,720 रुपियाँ एन्सर। यसरी यो सेकेन्ड क्वेसनको पनि ए नम्बर भयो, बी नम्बर भयो र सी नम्बर भयो। र यसै गरी अर्को क्वेसन आउँछ 3 नम्बरको। र हेर्नुहोस् त 3 नम्बर क्वेसन, राजीवले आफूसँग भएको 12 लाखबाट 2 लाखको मोटरसाइकल र 10 लाखको एउटा जग्गा किनेछ। 2 वर्षसम्म मोटरसाइकलको मूल्य वार्षिक 10% का दरले चक्रीय ह्रास हुँदै गएछ भने जग्गाको मूल्य 12% को दरले चक्रीय वृद्धि हुँदै गएको छ। हेर्नुहोस्, मोटरसाइकल 10%ले मोल झर्दै गइरहेछ, ह्रास हुँदै गइरहेछ, कमी हुँदै गएको छ भने जग्गाको मोल 12%ले बढ्दै गइराखेको छ। अब यो अवस्थामा ए नम्बरमा हेरौँ, चक्रीय वृद्धि निकाल्ने सूत्र पहिला लेख्नुहोस्। चक्रीय वृद्धि निकाल्ने सूत्र, कम्पाउन्ड ग्रोथ। त कम्पाउन्ड ग्रोथ यसलाई भिटी भन्दा हुन्छ। त भिटी is equal to के भइहाल्छ? V0 into 1 plus R by 100 को power T. V0 into 1 plus R by 100 को पावर टी। यो कम्पाउन्ड ग्रोथको हो। Write the formula to calculate compound growth. त यो चक्रीय वृद्धि निकाल्ने भिटी is equal to यही लेख्नुहोस्, 1 नम्बर छ। यसमा कहिले काहीँ के कन्फ्युज भइहाल्छ, कति पैसा बढेको हो, बढेको पैसा निकाल्नको लागि तब -1 गर्नुपर्छ। त यो कम्पाउन्ड ग्रोथ भनेको चक्र बढेर भएको पैसा निकाल्न भन्न खोजेको र यसको यो हुन्छ फर्मुला। अब अर्को नम्बर क्वेसन छ बी नम्बर, 2 वर्षपछि जग्गाको मूल्य कति पुग्ला? त अहिले जग्गाको मूल्य त 10 लाखको छ, अनि 2 वर्षपछि कति पुग्ला? 12%ले वृद्धि भइरहेछ, यही फर्मुलामा लागिहाल्छ। यहाँ हालको जग्गाको मोल, यसलाई हामी भन्छौँ V0। अहिले कतिको छ? 10 लाखको। अनि समय कति वर्षपछिको भन्छ निकाल्न? 2 वर्षपछि, टी is equal to 2 वर्ष। अनि वृद्धि दर, चक्रीय वृद्धि दर रेट छ कति? 12% पर एनम। त्यसो भए 2 वर्षपछिको जग्गाको मूल्य कति हुन्छ? त्यसैले 2 वर्ष पछिको जग्गाको मोल यो फर्मुला लगाइदिउँ यही, VT is equal to V0 into 1 plus R by 100 को पावर T, यही फर्मुलामा लगाइदिउँ। त V0 भयो कति? 10 लाख इन्टु 1 प्लस R हो 12%, 12 बाई 100 को पावर 2 वर्षको पछिको सोधेको छ। त यो 100 प्लस 12 बाई 100 को पावर 2, 112 बाई 100 को पावर 2, 1.12 को पावर 2। भर्खर 1.12 हामी निकालेका थियौँ, फेरि यहाँ काम लाग्ने भयो है। यहाँ क्यालकुलेटरमा निकालिदिउँ फेरि 1.12 को पावर 2, 1.2544। 1.2544। अब यसैमा मल्टिप्लाई गरिदियो, पोइन्ट हो, यसैमा 10 लाखले मल्टिप्लाई गरिदिउँ इन्टु 10 लाख, 10मा 5वटा जिरो, त कति भयो? 12,54,400 रुपियाँ, 12,54,400 रुपियाँ है, यति पैसा भयो, 12,54,400 रुपियाँ। अब सी नम्बर फेरि छ, के 2 वर्षपछि मोटरसाइकल र जग्गाको मूल्य रु 15 लाख हुन्छ, गणना गरी लेख्नुहोस्। त यो जग्गाको मोल त हामी निकालिहाल्यो 2 वर्षको, मोटरसाइकलको निकालिदिउँ, दुवैलाई जोडिदिउँ, हुन्छ कि हुँदैन, 15 लाख हुन्छ कि हुँदैन। त यसको लागि यतापट्टि गरिदिउँ सी नम्बरमा है। अब मोटरसाइकल को हालको मोल, यसलाई पनि V0 भनिदिउँ। कतिको मोटरसाइकल थियो? मोटरसाइकल 2 लाखको थियो। 2 लाखको थियो, 2 लाख। अनि टाइम त यो पनि 2 वर्ष छ। अनि मिश्र ह्रास या चक्रीय ह्रास, मिश्र ह्रास यसको छ 10% पर एनम, 10%ले घट्दै गएको छ है। त्यसैले 2 वर्ष पछिको मोल त यो हुन्छ के VT is equal to V0 into 1 plus R by 100 को पावर T। Formula त त्यही हो सबैको लागि। त V0 छ यहाँ 2 लाख, 2 लाख इन्टु 1 प्लस R हो 10%, 10 बाई 100 को पावर 2, 2 वर्षको लागि। ल यो 100 प्लस 10, ए यो एउटा झन्डै मिस्टेक भइसकेको छ है। उफ, ल हेर्नु, यहाँ मोल घट्दै गइराखेको छ, मोल घटेको छ त यहाँ माइनसवाला फर्मुला लगाउनु पर्ने हुन्छ है, माइनसवाला। यसमा त घट्छ नि त, माइनस त 100 माइनस 10 बाई 100 को पावर 2। एक सयबाट 10 गयो त 90 हुन्छ, 90 बाई 100 को पावर 2। यो 0.9 हुन्छ। यो त कटिहाल्यो, 10 ले डिभाइड गर्दा 0.9, त यसको कति हुन्छ? 0.9 को 9 9 81, 0.81 हुन्छ। यहाँ म देखाइदिउँ, 0.9 को पावर 2 0.81 भयो है। अब यसलाई मल्टिप्लाई गरिदिउँ, यसमा मल्टिप्लाई बाई 2 लाख छ, 2 लाख, 1,62,000 भयो, 1,62,000। अब जम्मा मोल, अब जम्मा मोल त अघिको कति थियो भएको? 12,54,400, 12,54,400 आ प्लस यो 1,62,000 गरी जम्मा भयो। यसैमा प्लस गरिदिउँ, प्लस 12,54,400, 12,54,000, 14,16,400 भयो, 14,16,400। यहाँ प्रश्नमा के भनेको थियो, कति हुनुपर्ने रे? 15 लाख हुनुपर्ने। 15 लाख हुन्छ त 2 वर्षमा मोटरसाइकल र जग्गाको मोल जम्मा मूल्य 15 लाख हुन्छ, गणना गरी लेख्नुहोस्। त हुँदैन, हुँदैन। अत 2 वर्ष पछि मोटरसाइकल र जग्गाको जम्मा मोल रु 15 लाख पुग्दैन। कतिको घटी हुन्छ त यसैमा घटाइदिउँ, 15 लाखबाट यो घटाइदिँदा भयो 15 लाख माइनस 14,16,400, 14,16,400, त 83,600 रुपियाँले कमी हुन्छ। रु 83,600 कमी हुन्छ। ल, यसरी यो सेटको 1, 2 र 3 को पनि भयो। यसै गरी तपाईले अर्को सेटको पनि 1, 2 र 3 ट्राई गर्नुहोला, यसरी पक्कै पनि बन्छ। र तबसम्मलाई मलाई आजको क्लासबाट बिदा दिनुहोस्। होस् त, नमस्ते, नमस्कार, शुभरात्रि। आजको दिन शुभ बितोस्। र एउटा सूचना, भोलि शिक्षक तथा विद्यार्थीहरू सबैको लागि एउटा विशेष दिन छ, सरस्वती पूजा। र तपाईहरू पनि पक्कै पनि सरस्वती पूजा आफ्नो घरमा र आफ्नो विद्यालयमा मनाउनुहुन्छ होला र हामी पनि मनाउँछौँ। सबभन्दा पहिला सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूको साथसाथै मेरा जुन शुभचिन्तक साथीहरू हुनुहुन्छ, जो फ्री एजुकेसन इन नेपाल भन्ने संस्थामा जोड्नु भएको छ, सबैलाई भोलिको सरस्वती पूजाको शुभकामना छ र बधाई पनि छ। तपाईहरूले राम्ररी हर्ष उल्लासका साथ मनाउनुहोला। कुनै त्यस्तो किसिमको अवाञ्छनीय कुनै क्रियाकलाप नगर्नुहोला जसले तपाईहरूको प्रतिष्ठामा आँच पुगोस्। आशा छ तपाईहरूले मैले भन्न खोजेको कुरा बुझिहाल्नु भएको होला र माता सरस्वतीको धुमधामको साथ पूजा अर्चना गर्नुहोला र गर्नु नै हुनेछ भन्ने मैले आशा छ। माता सरस्वतीले हामी सबैजनाको सद्बुद्धि दिउन्, उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईहरूलाई बधाई पनि दिँदै आजलाई म बिदा लिन चाहन्छु र भोलि त बिदा हुन्छ नै हाम्रो पढाइ लेखाइको सम्पूर्ण कामकाज र सम्भवतः पर्सि पनि हुन्छ। भोलि र पर्सि 2 दिन, यो 2 दिन हामी यो शिक्षण सिकाइ क्रियाकलापलाई स्थगित गर्छौँ र फेरि सरस्वती पूजाको उपलक्ष्यमा शुभकामना दिँदै म तपाईहरू समक्षबाट बिदा लिन्छु। होस् त, नमस्ते, नमस्कार, शुभरात्रि।